मैले अब यति नै डेथ भयो भनेर भन्न सक्ने अवस्था छैन, तर अब 16जनालाई जीवितै उद्धार गरेर काठमाडौँ पुऱ्याएको अवस्था छ। त्यो बाहेकको म अहिले अब सरकारले टिपेर नसक्ने तापनि अब लास्टै चान्स कम भएको 41जनामा। अब तिनीलाई त्यो जुन होटलमा उहाँहरू बसोबास गर्नुभएको थियो हिजो पोखरामा, त्यो होटलको साहुले भनेअनुसार 41जना र 3जना गाडीका स्टाफहरू 43जना भएको हामीलाई जानकारी प्राप्त भएको थियो र त्यो अनुसार अहिले 41जना नै निकालिएको अवस्था छ घटनास्थलबाट र त्यो ल्याउने क्रम जारी छ। त्यसले गर्दा 16जना अब यहीँ उद्धार गरेर हामीले काठमाडौँ पठाएको छ। अरूको अवस्था अब केही समयपछि यहाँ हस्पिटलले डिक्लेयर गर्छ र त्यो छ हाम्रो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर, यो दुर्घटनाको कारण चाहिँ के रहेछ? तपाईँहरूको प्रारम्भिक अनुसन्धान के छ?
तार चाहिँ एकदम घनीभूत ढङ्गले लागेको कारणले गर्दा अब यसको कारण हामीले अनुसन्धान पछि हुन्छ। र यो कारण पत्ता लगाएर अब यो अहिले आम खैनी योजनामा दिनौँ जम्मै दुर्घटना भएको छ। यो अब रोड सेफ्टीका कुरा, गाडीको कन्डिसनका कुरा, चालकको लापरवाही लगायत के हुन सक्छ त्यो विषयमा हामीले अनुसन्धान गरेर छानबिन गरेर पत्ता लगाउने नै छौँ। अहिले ठ्याक्कै यही कारणले भनेर भन्न सक्ने अवस्था देखिँदैन।